स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्ते।
आज एउटा तामाङ विशेष जस्तो एउटा प्रोग्राम पनि थियो, मलाई पनि आउने मौका पाएँ र त्यहाँनिर माहौल जुन एउटा फिल्मको प्रिमियर सो जस्तो होइन, फिल्मको एउटा प्रेस मिट जस्तो माहौल थियो। सबैजनाले एकै खालको टी सर्ट पनि लगाएर बस्नुभएको छ। वास्तवमा यो चाहिँ गीतको हाम्रो गायिका हुनुहुन्छ, हार्दिक स्वागत छ।
हजुर,
हाम्रो यस गीतको मोडल हुनुहुन्छ उहाँ, हजुर पनि गायक हुनुहुन्छ।
दिग्गज कलाकारदेखि नयाँ कलाकारसम्म हुनुहुन्छ। उहाँहरू सबैले म सम्झिन चाहन्छु एकचोटि जयनन्द लामा, त्यसै गरी सविता गुरुङ, मरिस्का पोखरेल, त्यसै गरी नबिन राई, रेशम फिरिरी, त्यसै गरी कुमार लामा, त्यसै गरी रश्मि तामाङ, त्यसै गरी निरञ्जली लामा, त्यसै गरी विकास थापा मगर। यहाँ सबैलाई पनि यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी कोरियोग्राफर हाम्रो सोम लामज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। ब्यानरलाई यहाँमाझ प्रस्तुत गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी म्युजिक भिडियो यहाँमाझ सार्वजनिक गराउनेछौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सोल्टीनी मैच्याङ टिमलाई। यहाँहरूको यो गीत करोडौँ नेपालीहरूले जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँहरू सबैले मन पराओस्। धेरै धेरै शुभकामना दिन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ जो आज हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आउनु भएको छ। Thank you very much.
कहाँको पर्यो खै कुन्नी यो सोल्टिनी मैच्याङ त, ओ कहाँको पर्यो खै कुन्नी यो सोल्टिनी मैच्याङ, रूपै राम्रो परीमा जस्तो साह्रै मन पर्यो मलाई।
धेरै नै राम्रो उत्कृष्ट शब्द संयोजन छ, राम्रोसँग वास्तवमा म्युजिकको संयोजन पनि राम्रो देखियो र त्यहाँ काहीँ बाजिएको छैन। यद्यपि ल्यापटपको कारणले बिचमा अलिकति स्क्र्याच जस्तो सुनिन्छ, तर सायद त्यो छैन होला जस्तो लाग्छ। र त्यसो हुँदा वास्तवमा धेरै नै राम्रो यो बनेको छ र नाच्ने यसमा चाहिँ वास्तवमा आफ्नो कला प्रदर्शन गर्ने भाइ बहिनीहरूको अत्यन्तै राम्रो उत्कृष्ट प्रदर्शन छ र हाम्रो अग्रज जयनन्द लामा दाईको पनि धेरै नै राम्रो, उहाँलाई हामीले कुनै केही भन्नै पर्दैन, किनकि यो तामाङ कलाकारको क्षेत्रमा उहाँ अत्यन्त अग्रज हुनुहुन्छ। उहाँको कला, उहाँको त्यसो भएको हुनाले मलाई पूर्ण विश्वास छ कि यो सोल्टीनी मैच्याङ साँच्चै सफल हुनेछ र सफलताको शुभकामना दिन चाहन्छु। र हामी वास्तवमा अलिअलि योगेश भाइले पनि मञ्चमा उद्घोषण गरिरहँदा म सक्दिनँ अथवा हामी गाउने मान्छे हामी बोल्न सक्दैनौँ कि प्रत्येक तपाईँको शब्दहरू रिदम मिलेकै छ, काहीँ तलमाथि छैन। जसरी तपाईँहरू एउटा गीत गाउनको लागि स्टेजमा उभिनुहुन्छ, प्रत्येक चिजमा टाइमिङ छ। टाइमिङ अलिकति पनि खुस्क्यो भने त्यो बिग्रिहाल्छ। त्यसैले त्यो टाइमिङमा हिँड्ने बानी तपाईँहरू सबैलाई छ। त्यसो भएले यस्तो टाइमिङमा हिँड्ने र यस्तो टाइमिङमा आफ्नो कुरा प्रस्तुत गर्न सक्ने कलाकारहरू योगेश भाइ लगायत सोल्टीनी मैच्याङको सबै टिम र यहाँ अन्य कलाकारिता क्षेत्रका सबैलाई वास्तवमा हामी सक्दैनौँ कि, हामी हुँदैन कि, हामीले गरेका चिज चाहिँ अलि बिग्रिन्छ कि भन्ने कुनै हेजिटेट नराख्नु होला। किनभने यो त हाम्रो कन्फिडेन्स हो कि हामीले जुन कुरा प्रस्तुत गरिरहेका छौँ, राष्ट्रलाई प्रस्तुत गरिरहेका छौँ, राष्ट्रलाई चिनाइरहेका छौँ, राष्ट्रको पहिचान दिइरहेका छौँ। तपाईँहरू सबैलाई कि तपाईँहरू सङ्गठित भएर चाहिँ बस्नुहोस्, सङ्गठित भएर सङ्गठित आवाज उठाउने प्रयत्नमा लाग्नुहोला। तपाईँहरू सबैलाई मेरो शुभकामना, खास गरी सोल्टीनी मैच्याङ टिमलाई त धेरै धेरै शुभकामना।
मेरो प्यारा साथीहरू, आदरणीय दाईहरू, आदरणीय भाइहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो सोल्टीनी मैच्याङको विमोचनमा आउनुभएर हाम्रो कार्यक्रम सफल पारिदिनु भएकोमा। सर्वप्रथम धन्यवाद दिन चाहन्छु हाम्रो सोल्टीनी मैच्याङ टिमलाई। जयनन्द लामाज्यू उहाँ आउनुभएको छैन आज, उहाँलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो यस भिडियोमा राम्रो अभिनय गरेर एकदमै राम्रो गरिदिनु भएको छ, राम्रो भिडियो बनाइदिनु भएको छ सबै। त्यसै गरी सविता गुरुङज्यू, हाम्रो सङ्गीत प्रेमी ग्रुप, त्यसै गरी नबिन राई हाम्रो मोडल हुनुहुन्छ, मुख्य मोडल, रेशम फिरिरी, कुमार लामा भाइ, रश्मि लामा, निरञ्जनी लामा, मरिस्का पोखरेल, हाम्रो डाइरेक्टर राहुल बराइलीज्यू, कोरियोग्राफर राज लामा, बिरु लामा लगायत सम्पूर्णले हामीलाई जति पनि सहयोग गर्नुभएको छ तन मन वचनले, सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुभई कार्यक्रम सभ्य र भव्य रूपमा सफल पारिदिनु भएकोमा फेरि पनि हृदयदेखि धन्यवाद दिँदै आजको यस हाम्रो कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। र यहाँ चिया नास्ताको पनि सानो बन्दोबस्त भएकोले हजुरहरू सबैजनाले लिएर मात्रै जानुहोला भन्ने अनुरोध पनि गर्दछु। हस्।
सबैजनालाई हार्दिक स्वागत छ।
नमस्कार।
आज के अरे कुनै एउटा गीतको अथवा एउटा मुभीको प्रेस मिट जस्तो छ, सबैले एउटै टी सर्ट लगाएर आउनुभएको छ। वास्तवमा यो हाम्रो रेशम सरबाट स्टार्ट गर्न चाहन्छु, यो खास आजको प्रोग्राम के हो?
यो हाम्रो सोल्टीनी मैच्याङ नामक यो नयाँ हाम्रो एकदम राम्रो लोकप्रिय गानाको चाहिँ आज विमोचन कार्यक्रम समापन थियो। यसको समापन भयो, एकदम राम्रो लन्च पनि भइसक्यो प्रिमियर र आजदेखि चाहिँ यसको चाहिँ रिलिज गर्ने भइसकेको छ।
सुन्दैन यसो गर्नु, त्यो दाइको मोबाइलमा भोइस रेकर्डमा राख्नु न, नजिकै सुन्छ नि त, होइन?
दर्शक श्रोताहरूको माझमा पुगिसकेको सबले हेर्न पाउनु भएको छ। विशेष हाम्रो यही।
तपाईँलाई पनि हार्दिक स्वागत छ।
होइन।
तपाईँको यो कति भिडियो हो?
यो मेरो लेटमा खेलेको चाहिँ फर्स्ट भिडियो।
फर्स्ट भिडियो, आवाज पनि लगभग सेम सेमै आउँदो रहेछ।
पो छ हौ।
अनि हाम्रो यस गीतको मोडल हाम्रो नवीनजी, एकदमै मेरो नजिकको मित्र पनि हुनुहुन्छ, तपाईँलाई पनि हार्दिक स्वागत छ।
नमस्कार।
अनि तपाईँलाई भिडियो कस्तो बने जस्तो लागेको छ?
भिडियो चाहिँ जे होस् सेलो तामाङ हो र नेपाली मिक्स हो, जे होस् राम्रो छ अहिलेसम्मको सबै साथीहरू, हाम्रो हरेक कलाकारहरू, हरेक यो फिल्ममा जोडिएका सबै जोडिनु भएका सबैजनाले सबैजनाको मेहनत र परिश्रमले गर्दा राम्रो बनेको जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो सबै अब आज यो विमोचन पनि भयो र अनि हाम्रो युट्युब च्यानलबाट प्रसारण पनि भएको छ र यसलाई सबैले हेरेर चाहिँ माया गरिदिनु भनेर चाहिँ म भन्न चाहन्छु।
हाम्रो यस गीतको कोरियोग्राफर हुनुहुन्छ राज घलान, मेरो नजिक एकदम नजिकको दाइ पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ।
नमस्ते, तपाईँहरूको युट्युब च्यानललाई धेरै धेरै धन्यवाद।
अनि यो भिडियो चाहिँ तपाईँलाई कस्तो बने जस्तो लाग्छ र यो भिडियोले भ्युवर्स कतिको कमाउला?
भिडियो अघि तपाईँहरूले पनि हेरिहाल्नुभयो, भिडियो एकदमै राम्रो बनेको छ। त्यसमाथि एकदमै अहिले नेपालमा अहिले चलेको आर्टिस्टहरू पनि हुनुहुन्छ होइन, हाम्रो रेशम दाई हुनुहुन्छ, नवीन सर हुनुहुन्छ होइन, मर्सिकलजी हुनुहुन्छ, अनि तामाङ फिल्म इन्डस्ट्रीमा अलिक चलेको नायिका पनि हुनुहुन्छ, हाम्रो रश्मि तामाङजी हुनुहुन्छ, त्यसपछि निरञ्जलीजी हुनुहुन्छ। कलाकारहरू प्लस सबै टिम राम्रो हुनुहुन्छ। त्यसमाथि हाम्रो अनिल दाई र रेश्मा बमजन दिदीको पनि एकदमै राम्रो भोकल छ, भोकलले भरिएको गाना हो। गाना एकदमै राम्रो बनेको छ। बाँकी अब दर्शकहरूले हेरेर हामीलाई प्रतिक्रिया दिने सक्नुहुन्छ।
हाम्रो उहाँ सर हुनुहुन्छ, उहाँलाई पनि मैले एकछिन हेर्ने मौका पाएको थिएँ। उहाँ पनि कलाकारै हो होइन, चाहे सानो एकछिन होस् चाहे 20 छिन होस्, कलाकारले काम गर्नुपर्छ आफ्नो फिल्डमा। तपाईँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हजुरको नाम?
म विकास राणा मगर।
विकास राणा मगर। अनि
कलाकार कहिले कलाकारितामा लागिसकेपछि होइन, काहीँ केही कतै गएर केही विशेष कामको बाध्यता विशेषमा बस्ने चाहिँ कतै जानु बस्नु पऱ्यो, आफ्नो क्यारियरको लागि केही गर्नु पऱ्यो भने ऊ सधैँ कलाकारै हुन्छ। संसारको जुन कुनामा गए पनि ऊ कलाकारै रहिरहन्छ, कलाकारै हुन्छ।
यस बिचमा हाम्रो यस गीतको डाइरेक्टर राहुल बराइली आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, एकदम खुसी लागिरहेको छ आज हाम्रो बिएन इन्टरटेनमेन्टलाई पनि एकदम धन्यवाद। आज यहाँसम्म आइदिनु भयो, एकदम खुसी लागेको छ। Thank you. गाना जाने नजाने भन्नाले पनि अहिलेको जमाना के भएको छ भने पब्लिसिटीको जमाना छ होइन।
झारिदिइसक्यो।
अहिले राम्रो चिजलाई प्राय मान्छेले मान्यता दिन छाडिसके होइन। जे पनि पब्लिसिटी बुस्टको जमाना आएको छ होइन। सबै हरेक गाना बुस्टमै छ। सायद यो गाना हामीले बुस्ट पनि गरेको छैनौँ अहिलेसम्म चाहिँ, जस राम्रै गइरहेको छ।
सकेसम्म बुस्ट गर्ने टाइम चाहिँ नआओस्। एकदम राम्रो कलाकार राखेको छौँ हामीले, वरिष्ठ वरिष्ठ कलाकारहरू हाम्रो छक्का पन्जादेखि लाएर हाम्रो फिल्मी मरिस्का दिदी लाएर जयनन्द सरदेखि लाएर रेशम सरदेखि लाएर हाम्रो कुमार भाइदा नवीन सरदेखि लाएर हामी सबलाई राखेको छौँ। सायद यो गाना एकदम राम्रो नै हुन्छ, राम्रो नै छ।
साह्रै रमाइलो दिन गएको छ अहिले चाहिँ। सबैजना।
म चाहिँ दिवराज गिरी दाइको गरिदिइहाल्छु। दुईजना
दुईजना ल, ओके।
तमले क्या भनेका छौँ, हामी यस्तो गरेका छौँ, कति कता किन मलाई राजालाई राजा भन्नुहुन्न हुन्छ नि।
राजा भनेको राजै हो, प्रजा त भन्न मिल्दैन कोही।
ल हुन्थ्यो त्यसको राजा म। हात पर्यो खै कुनी यो सोल्टीनी मैच्याङ त, यो सोल्टीनी मैच्याङ त, कहाँ हात पर्यो खै कुनी यो सोल्टीनी मैच्याङ त, रूपै राम्रो परिमा जस्तो साह्रै मन पर्यो मलाई त, रूपै राम्रो परिमा जस्तो साह्रै मन पर्यो मलाई त। धन्यवाद, धन्यवाद। यो सोल्टीनी मैच्याङलाई विशेष आज भर्खरै अहिले भर्खरै विमोचन भएको छ। विमोचन सँगसँगै हाइलाइट्स नेपालबाट भर्खरै
12:30मा।
12:30मा भर्खरै पनि रिलिज भएको छ, अपलोड भएको छ होइन। यो गानालाई हेरिदिनु होला। अनि यो गानालाई हेरिसकेपछि हामीले के कमी कमजोरी गरेको छौँ त्यो तपाईँहरूले औँलाइदिनु होला। अनि त्यसपछि लाइक कमेन्ट सेयर गरिदिनु होला। यो भिडियोलाई धेरैभन्दा धेरैले हेरिदिनु होला, त्यही भन्न चाहन्छु। अन्त्यमा तपाईँहरूको यो युट्युब च्यानललाई future culture private limited YouTube channel and तपाईँहरूको यो बिएनएस इन्टरटेनमेन्टलाई लाइक एन्ड सेयर गर्नु नभुल्नु होला भन्न चाहन्छु। नमस्ते, जय गीत, जय सङ्गीत, जय नेपाल।